ओम श्री परमात्मने नमः। आउनुस्, ज्योतिष तत्त्व शृङ्खला मध्ये गोचर प्रकरण ल्याएर आज उपस्थित भएको छु। गोचर भन्नु राशिफल भन्नु एउटै हो। गोचरका आधारबाट राशिफल बनाइन्छ। आज राशिफल बनाउने तरिकाको विश्लेषण गरौँ। सर्वप्रथम त यो ज्योतिष खोज युट्युब च्यानलबाट यहाँहरूलाई स्वागत छ। यो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी रहेको छ भने यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न कन्जुसाइ नगर्नुहोला। हामीले कहाँबाट चाहिँ सुरु गर्छौँ भन्दाखेरि मुहूर्त चिन्तामणिको ग्रह गोचर प्रकरण चतुर्थ अध्याय चतुर्थ प्रकरणमा छ। पहिलो श्लोकमै बताएको छ। सूर्य रसान्ते खयुगेग्निनन्दे शिवार्थयो भौम शनि तमश्च रसाङ्कयोर लाभसरे गुणान्ते चन्द्रोम्बराब्धौ गुणानन्दयोश्च। लाभाष्टमे चाद्यसरे रसान्ते नगद्वये ज्ञो द्विसरो दिरामे रसाङ्कयोर्नाग विदौ खनागे लाभव्यये देवगुरु शराब्धौ। द्वन्ते नवासे द्विगुणे शिवाहौ शुक्र कुनागे द्विनगोऽग्निरूपे वेदम्बरे पञ्चनिधौ गजेशौ नन्देशयोर्भानुरसे शिवाग्नौ। कर्माच्छुभो विद्ध इति ग्रह स्यात् पितु सुत स्यात्र न वेदमाहु। दुष्टोऽपि खेटे विपरीत वेदात् शुभो द्विकोणे शुभद सितेभ्यः। विपरीत वेदात् शुभो हुन्छ। अब यहाँ यसमा धेरै कुराहरू भित्र आइसके, यसको अर्थ जान्नु आवश्यकता छ। हामीले सरस्वती यहाँ अब विषयलाई लिएर सुरु गरिहाल्नुपर्छ, भूमिका नबाँधिकन। ग्रहको गोचरमा जस्तो राशिबाट गोचर हेर्नुपर्छ, जन्म राशिबाट गोचर हेर्ने। जन्मकुण्डलीमा चन्द्रमा जहाँ छ त्यो ठाउँलाई लग्न मानेर राख्ने, राशि कुण्डलीलाई लग्न मानेर राख्ने र त्यही लग्नबाट ग्रह गोचर भनेको गोचर भनेको आकाशमा चर्नेवाला ग्रहलाई गोचर भनिन्छ। गोचर चरिरहने, हिँडिरहने, चरिरहने, निरन्तर ग्रह हिँडिरहने। सबभन्दा लामो समय शनिश्चर 30 महिना रहन्छ, बृहस्पति 12 महिना रहन्छ, एक वर्ष 13 महिना भन्ने पनि छ। अनि राहु र केतु 18 महिना रहन्छन्, सूर्य 30 दिन एक महिना रहन्छ। त्यस्तै प्रकारले मङ्गल सवा महिना, बुध शुक्र पनि एक महिना, चन्द्रमा 2.25 दिन। यसरी चाहिँ राशिमा प्रवेश गरेको समयबाट अर्को राशिमा प्रवेश गर्ने समय रहन्छ, एक राशिमा त्यसरी रहन्छ। त्यसभित्र ग्रहले कसलाई भेद गर्यो, कसलाई भेद गरेन, कुन ग्रह शुभ ठाउँमा गयो, कुन ठाउँ ग्रह अशुभ ठाउँमा छ भन्ने कुरा राशिबाट चाहिँ गर्ने हो। यो मुखले भनेर राम्रोसँग बुझिन्न, यो भूमिका नभइकन कुरा गर्न पनि अप्ठ्यारो पर्ला। तसर्थ मैले अब सरसर्ती यहाँ व्यवहारिक रूपमा सुरु गरिसकेँ। के हो त राशिफल भनेको अथवा गोचर भनेको भन्दाखेरि जसको पनि जन्म राशिदेखि जस्तो धनराशिको मान्छेलाई लिउँ, एकछिनको लागि धनराशिको लागि लिउँ, धनराशिको मान्छेको अब यो कुण्डली छ, यो दिन छ 2081 सालको आश्विन महिनाको 5 गतेको कुण्डली हो। लग्नमा सूर्य भएको कन्या लग्नबाट सूर्य लग्नमा केतु, लग्नमा शुक्र, तुलामा दोस्रो, पाँचौँमा शनि, छैटौँमा शनिश्चर, सातौँ राहु, आठौँ चन्द्रमा, नौ बृहस्पति, दशौँ मङ्गल, एकादशमा कुनै ग्रह छैन, द्वादशमा बुध। यसरी ग्रह बसिरहेका छन्। अब धनुराशिको मान्छेलाई म सरस्वती भन्छु, धन मकर चन्द्रमा चाहिँ जन्मको चन्द्रमा यो हो, जन्मको चन्द्रमाबाट गन्ने हो। मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, वृश्चिक। सूर्यको कुरा गरौँ। सूर्य रसान्ते भनेछ। सूर्य रस भनेको छैटौँ ठाउँमा, यो ठाउँमा भयो भने, त्यसपछि ख भनेको दशम स्थानमा भयो भने, शिव भनेको एकादश स्थानमा भयो भने, र तेस्रो अग्नि भनेको तेस्रो ठाउँमा भयो भने, यहाँ तेस्रो ठाउँमा यो ठाउँमा चाहिँ यति जति मैले चारवटा रेजा लगाएँ त्यति चारवटा ठाउँमा भयो भने सूर्य शुभ मानिन्छ, सूर्यले शुभ फल दिन्छ। तर त्यहाँ त शुभ फल दिन्छन्, कसलाई दिने भयो भने धनुराशिलाई। अब कहाँ कहाँ हुँदाखेरि सूर्यले शुभ फल दिने भयो? कुम्भ राशिमा आएका, वृष राशिमा गएका सूर्यले शुभ फल दिने भयो, किनकि छैटौँ भयो वृष। अनि कन्या राशिमा गएका सूर्यले शुभ फल दिने भयो। त्यो दिनको लागि धनुराशिको कुरा गरिरहेको छु, वास्तविक कुरा यही नै हो। धनुराशिको दिन धनुराशिको मान्छेलाई आश्विन महिनाको 5 गतेको ग्रहको गोचर, सूर्य गोचर हेरिरहेको छु मैले धनुराशिवालालाई। अब सूर्य कहाँ छन् त? यहाँ कुम्भमा भए, वृषमा भए, कन्यामा भए, तुलामा भए शुभ हुन्थे। तर सूर्य कहाँ छन् त भन्दाखेरि गोचरमा हेर्दाखेरि सूर्य कन्यामा छन्। यहाँ सूर्य शुभ भए, किनकि दशौँ परे। यहाँ छैटौँ, दशौँ, तेस्रो, एकादश हुँदाखेरि सूर्यले शुभ फल दिन्छन्, त्यहाँ त शुभ फल दिने भए। अब शुभ फल दिने भएर तयार भएर बसे सूर्य। अब दशौँमा भएका ग्रहलाई केले बेध्छ त भन्दाखेरि चौथामा भएका राशिदेखि, आफ्नै राशिदेखि चौथामा कुनै ग्रह आइपुग्यो भनेदेखि शनिदेखि बाहेक शनिले बेध्दैन, किनभनेदेखि पिता पुत्रको भेद हुँदैन, बुध चन्द्रमाको भेद हुन्न, बुधले चन्द्रमालाई, चन्द्रमाले बुधलाई बेध्दैन, शनिले सूर्यलाई, सूर्यलाई शनिलाई भेद हुन्न, किन ग्रह यी ग्रह आफ्नो आपसमा पिता पुत्र हुन्। शनि चाहिँ पुत्र, सूर्य पिता, चन्द्रमा पिता, बुध पुत्र भएको हुनाले भेद हुँदैन। दशममा भएका सूर्यलाई, दशममा त सूर्य भयो, अब चौथोमा कुनै ग्रह छ कि छैन भन्ने कुरो आयो। अब यहाँ चौथोमा चाहिँ भेद हुन्छ भने नि त यहाँ शुभ स्थान, वेदस्थान, यहाँ वेदस्थान छ। अब वेद मीन राशिको राहु यहाँ लेखौँ। अब ग्रह त सबै लेख्न पाइन्थ्यो यहाँ। अब यहाँ सूर्यको लागि वेद के के गर भने त्यति हेऱ्यो भयो, अब हामीले अरूलाई हेर्नु पऱ्यो। सूर्यलाई वेद, सूर्यको कुरा हेर्दाखेरि सूर्यलाई वेद गरेर राहुले सूर्य अवरुद्ध भए। अब सूर्यको फल शुभ हुन्थ्यो, अब सूर्यको फल अशुभ हुन पुग्यो, शुभ फल दिन सक्दैन सूर्यले। शुभ फल प्लसमा थिए सूर्य, शुभ फल दिनेवाला थिए सूर्यले। अब दशममा फल हुँदाखेरि के फल दिन्छन् त सूर्यले भन्ने कुरा हामीले व्रत संहिता, फलदीपिका आदि ग्रन्थबाट फल हेर्न सकिन्छ। वेद र शुभ स्थान र वेदस्थान भनेको हेर्नलाई मुहूर्त चिन्तामणिको चतुर्थ अध्यायमा लेखिएको छ। त्यसको फल चाहिँ पीयूष धारा विमल टीका मुहूर्त चिन्तामणिमा पनि हुन्छ। त्यसका फलहरू अन्तबाट ल्याएर राखिएको हुन्छ। आश्विन 5 गते सूर्य शुभ त थिए र राहुले बेधे, राहुले वेद गर्यो, अशुभ फल पनि दिन सकेन, शुभ फल पनि दिन सकेन सूर्य। यस्तै प्रकारले सबै ग्रहको हेर्नुपर्छ। अझै ग्रहका शुभ स्थान बताउँछु। सूर्य छैटौँमा शुभ हुन्छ, राशिदेखि छैटौँमा आइपुग्यो भने, सूर्य दशममा आइपुग्यो भने शुभ हुने भयो, भर्खर भनियो। सूर्य तेस्रोमा आयो शुभ भयो, सूर्य एकादश स्थानमा आयो भने सूर्य शुभ भयो। यही श्लोकको अर्थ हो यो।
यसलाई वेध गर्ने तल तल लेखिया छन्, शुभ स्थान वेदस्थान। चन्द्रमाको पनि यस्तै छ। चन्द्रमाको दशम स्थानमा आइपुग्दाखेरि चन्द्रमा आफ्नो राशिदेखि जन्म राशिदेखि त्यो दिनको चन्द्रमा कहाँ आइपुग्यो हामीले गन्छौँ नि त, चन्द्रमा गन्छौँ नि त, चन्द्रमा जुराउनु छ भने त अब कुनै दिनको शुभ काम गर्दाखेरि चौथो आठौँ बाह्रौँ नपार्नु चन्द्रमालाई भनिन्छ। त्यो किन भनेको चौथो आठौँ बाह्रौँ यहाँ वेद स्थान पऱ्यो, चौथो आठौँ बाह्रौँ त्यहाँ आएर वेद भयो। त्यो वेद पनि कस्तो वेद भयो भन्दाखेरि यो चाहिँ आफै अरू ग्रहले वेद नगरेर आफैले वेद भयो, बामा वेद भन्छ यसलाई, बामा वेद भन्छ। बामा वेद पर्ने भएको हुनाले चन्द्रमा शुभ मानिन्न चौथो आठौँ। सूर्य पनि बाह्रौँ परेको विशेष बामा वेद पर्छ। यहाँ वेद, बामा वेद, विपरीत वेद धेरै कुरा छन्। यसका 5-7 वटा भिडियो बनाएपछि यसको कुरो राम्रोसँग बुझिन्छ, एउटा भिडियोमा नबुझिन पनि सक्छ अथवा 1-2 घन्टा पढ्नुपर्छ। 1-2 घन्टा यसलाई चाहिँ समय दिएर पढ्यो भने बुझिन्छ, नबुझिने होइन, सजिलो पनि छ। चन्द्रमा दशम हुँदाखेरि शुभ हुन्थ्यो, तर चाहिँ जसरी सूर्य चाहिँ दशममा हुँदा शुभ भयो, चन्द्रमा पनि दशममा हुँदा शुभ हुन्थ्यो, तर चौथोमा यस्तै गरी चाहिँ कुनै ग्रह आयो भने वेद हुन्थ्यो। अब चन्द्रमाको कुरा गरौँ। अब त्यो दशम हुँदाखेरि शुभ हुन्थ्यो, यहाँ तेस्रो हुँदाखेरि ठिकै छ, एकादश हुँदाखेरि शुभ हुन्थ्यो। अब लग्नैमा आफ्नै राशिमा चन्द्रमा हुँदाखेरि शुभ हुन्थ्यो, जन्म राशिको चन्द्रमा हो, जन्म राशिको चन्द्रमा अब चाहिँ यहाँ वास्तविक चन्द्रमा चाहिँ त्यो दिनको चन्द्रमा पनि त्यहीँ यहीँ आइपुग्दाखेरि पनि शुभ हुन्थ्यो। अनि छैटौँमा आउँदाखेरि शुभ हुन्थ्यो, यो पनि ठिक छ। सातौँमा आउँदाखेरि पनि चन्द्रमा शुभ हुन्थ्यो। कति ठाउँमा शुभ हुन्थ्यो? 1 2 3 4 5 6, 1 2 3 4 5 6, छैटौँ 6 ठाउँमा आउँदाखेरि शुभ हुन्थ्यो। अब ठ्याक्कै तलतिरका ठाउँमा आउँदाखेरि अहिले जसरी चाहिँ सूर्यलाई राहुले विद्ध गर्यो त्यस्तै गरेर चाहिँ अर्को ग्रहले विद्ध गर्छ। जस्तो कि लग्नमा धनुराशि मान्छेलाई धनुराशिमै चन्द्रमा आयो भनेदेखि शुभ मानियो। आद्य चन्द्र सिद्धिम कुर्यात मनस्तोषम द्वितीयकै तृतीय धन सम्पत्ति चतुर्थ कलहागम भन्ने छ नि, त्यो चन्द्रमाको लागि राशिफल पनि हो, चन्द्रमाको लागि मात्रै। आद्य चन्द्र सूर्यम कुर्यात हुन्थ्यो, तर पाँचौँमा केही आएर ग्रह बसिदियो भनेदेखि अशुभ हुन्छ, विद्ध हुन्छ। अब यहीँ हेरौँ, चन्द्रमा चाहिँ धनुराशिका लागि कहाँ छ त? मेष राशिमा चन्द्रमा छ। मेष राशिमा चन्द्रमा यहाँ आएर बस्यो, चन्द्रमा आफै पाँचमा आएर बस्यो। चन्द्रमा पाँचमा आएर बसेपछि के भयो? यहाँ भयो। अब यहाँ के भयो भने अब यहाँ नौलो कुरो भयो। अहिले मैले अहिलेसम्म चाहिँ यो भिडियोमा नबोलेको कुरा भयो। चन्द्रमा पाँचमा आयो, विपरीत ठाउँमा आयो, आफैले वेद गर्ने ठाउँमा पो आयो। कहाँलाई वेद गर्यो भन्दाखेरि चाहिँ एकादश स्थानलाई वेद गर्यो चन्द्रमाले। यसलाई विपरीत वेद भन्छ अथवा वाम वेद भन्छ। अझ वाम वेद पनि यस्तो हुन्छ, एकादश स्थानमा कुनै ग्रह आइदिए बस्नुपर्छ राम्रोसँग वाम वेद हुनलाई। अब एकादश स्थानमा के गरेर आयो त भन्दाखेरि शुक्रले वेद गरेको छ। शुक्रले चन्द्रमालाई वेद गरेको होइन, चन्द्रमाले शुक्रलाई वेद गर्यो। यहाँ वाम वेद भयो, विपरीत वेद भयो। यस्तो अवस्थाको आयो ग्रह, चन्द्रमा कमजोर भयो। हुन त पञ्चमै ज्ञान वृद्धि भनेको छ भने त, तर शुक्रले वेद गर्यो। सामान्यमा त पञ्चमा चाहिँ चन्द्रमा नराम्रो पनि होइन, तर अर्को ग्रहले वेद गर्नेमा आफैले वेद गर्यो शुक्रलाई, त्यसरी चाहिँ यो चन्द्रमा कमजोरी मानिन्छ। यसरी चाहिँ जान्ने हो। अब यस्ता भिडियोहरू अरू धेरै चाहिँ जान्नुपर्छ। मैले यसरी चाहिँ त्यो दिनको लागि कुन राशिलाई कुन वेद, कुन वामवेद, कुन शुभ कुन अशुभ भनेर पुरा चार्ट बनाएको छु। पुरै यो चार्ट नबनाइकन राशिफल बताउन सकिँदैन। राशिफल बताउनलाई मेषदेखि मीन राशिसम्म लेखेँ, सूर्यदेखि सूर्य वेद वामवेद शुभ अशुभ, चन्द्रमा वेद वामवेद, शुक्र शुभ अशुभ, मङ्गल वेद वामवेद, यस्तै गरेर सबै ग्रहको वेद वामवेद सबै लेखेर धैर्य भएर बुझ्नलाई सकिन्छ। सजिलो छ, अप्ठ्यारो छैन। राशिफल बनाउने यसरी हो भन्दै यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न अवश्य गर्नुहुनेछ भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष।